निकै जोरदार प्रस्तुति दिएर गइसक्नु भएको छ गोनिसा गुरुङ र उहाँको टिमले। कसै मुक्तक भन्न आउने हो त अब? कोहीको पूर्व प्रेमीहरू पनि हुनुहुन्छ नि त, डिस दिनको लागि आउने त एकचोटि। कोही हुनुहुन्छ भने मुक्तक लिएर एकपटक अगाडि आउनुहोस्। कसैको छ? आउनुहोस्, अगाडि आउनुहोस् हजुर। अबको क्रममा भने मुक्तक लिएर आउँदै हुनुहुन्छ पुष्पा सहकारी। यो माइक उहाँलाई हस्तान्तरण गर्छ एकछिनका लागि।
तिमी सुन्दर, तिमी असल, तिमी नै महान हौ भन्थ्यौ। तिमी सुन्दर, तिमी असल, तिमी नै महान हौ भन्थ्यौ। हामी दुई बीच बग्ने खोलीको दोभान हौ भन्थ्यौ। तिमी सुन्दर, तिमी असल, तिमी नै महान हौ भन्थ्यौ। हामी दुई बीच बग्ने खोलीको दोभान हौ भन्थ्यौ। पराईलाई जस्तो व्यवहार नगर, म त्यही हुँ जसलाई तिमीले पहिला मेरो परान हौ भन्थ्यौ।
वाह वाह, दामी दामी दामी। अब अरू कोही हुनुहुन्छ त? अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्न यत्रो जनामा? छैनौ।
गीत गाउने कोही हुनुहुन्छ भने अगाडि आएर गाउन सक्नुहुन्छ। ऱ्याप छ भने पनि अगाडि आएर गाउँदा हुन्छ है ऱ्याप।
हेलो, कतिको रमाइलो भइरहेछ त? यो आवाजले त भएन जस्तो लाग्यो। एकचोटि कराउ त, कति एक्साइटेड हुनुहुन्छ? यता साइडको पछाडिको मात्रै एक्साइटेड हुन्छ, यो साइडको हुनुहुन्न? साह्रै हुनुहुँदो रहेछ हजुरहरू त। र अबको क्रममा भने मैसँग अहिले होस्ट गर्नु भएकोलाई तानेर डान्स गर्न लिएर जानुभएछ। मलाई त उनी त धोकेबाज पो रहेछन्। अबको क्रममा भने आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ
विद्या शर्मा एन्ड समृद्ध आले।
Let's give the round of the applause. ताली खोइ त ताली? ताली पुगेन है, ताली पुगेन।
दामी दामी समृद्धले दामी नै दिएर गइसकेको छ। तर यिनी त धोकेबाज रहेछन् नि, अघि मसँग होस गर्दैछिन्, अहिले अरूसँग गइन्। धोकेबाज रहेछन्। एक नजर लगाई अनुहार झुकाएर गई, एक नजर लगाई अनुहार झुकाएर गई, मनको कुरा मनमै लुकाएर गई। सात जन्म नफुस्किने गाँठो पार्नु थियो, सात जन्म नफुस्किनु गाँठो पार्नु थियो, पार्नु थियो, तर गाँठो पर्दै नपरी अरूसँगै फुकाएर गई।
साह्रै धोकेबाज रहेछन् नि, तर डान्स पर्फर्मेन्स चाहिँ एकदमै दामी थियो है।
तर हुन चाहिँ धोकेबाजै हुनै यिनी त, उनी धोकेबाज भयो भने मैले तिम्रो लागि चाहिँ एउटा कविता लिएर आएको छु,
सुनाउ न त, सुनाउ।
उनलाई त म कसरी छोड्न सक्छु र, उनी पछि उनी नै त हुन्। भेटघाट हुँदा हाँसोमा हिँड्न देऊ न मलाई, भेटघाट हुँदा हाँसोमा हिँड्न देऊ न मलाई। माया प्रेममा त अलिअलि बैमानी हुनुपर्छ, माया प्रेममा त अलिअलि बैमानी हुनुपर्छ।
माइक अलि यस्तो गर न।
एउटा युगको म राजा अनि तिमी रानी हुनुपर्छ, एउटा युगको म राजा अनि तिमी रानी हुनुपर्छ। ओए भनेर बोलाउँदा नि अब त हजुर भनेर बोल्ने बानी हुनुपर्छ। अब त ओए भनेर बोलाउँदा पनि हजुर भनेर बोल्ने बानी हुनुपर्छ। एउटा युगको म राजा अनि तिमी रानी हुनुपर्छ, एउटा युगको म राजा अनि तिमी रानी हुनुपर्छ। अब उनलाई चाहिँ म रानी बनाएर राख्छु, उनले छोडे पनि।
अबको क्रममा चाहिँ हामी अनुज नेपालीलाई गीत गाउन बोलाउ।
यदि अनुज नेपाली यो हलभित्र हुनुहुन्छ भने हाम्रो टेक्निसियन साथीहरूलाई लिरिक्स प्रोभाइड गरेर आफ्नो प्रस्तुति दिनको लागि अगाडि आउनुहोला। अनुज नेपाली।
एउटा सूचना छ भाइ बहिनीहरू, त्यो कक्षा 12 को भाइ बहिनीहरूलाई हामीले खानाको कुपन बाँड्ने कार्यक्रम रहेको छ। सबैजना हल बाहिर रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पहिला हलभित्र इन्टर गर्नको लागि मैले यहाँबाट सूचना जारी गरेँ र तपाईँहरू हलभित्र आइसकेपछि यो अगाडिको ढोकाबाट कोही पनि बाहिर निस्कन पाउनुहुने छैन। कक्षा 12 को बोइजहरू त्यो एक कक्षा 12 को त्यो साइडमा लेफ्ट साइडमा रहनुभएको बोइजहरू चाहिँ पछाडिको ढोकाबाट तपाईँहरू बाहिर गएर कुपन लिन सक्नुहुन्छ। पाले पालो फर्स्टमा बोइजहरू जानु होला, लेफ्ट साइडको कक्षा 12 को बोइजहरू फर्स्टमा जानु होला कुपन लिनको लागि। अगाडिको ढोकाबाट कोही पनि भित्र बाहिर गर्न पाउने छैन। कक्षा 12 को बोइजहरू, हाम्रो यो कार्यक्रम रेगुलर नै चलिरहनेछ। खाना खाने कार्यक्रम भए पनि सबैजना एकैचोटि जाने छैनौँ। कक्षा 12 को बोइजहरू फर्स्टमा जानेछन्, त्यसपछि गर्ल्सहरू, त्यसरी हामी पाले पालो पठाउनेछौँ। र अब हाम्रो ब्यान्डको प्रस्तुति एकैछिनपछि ब्यान्डको प्रस्तुति पनि रहनेछ। लगभग 12:30 बजेपछि ब्यान्डले हाम्रो यो स्टेज लिनुहुनेछ। उहाँहरूको फ्लाइट 3:15 मा रहेको छ, त्यही भएर 12:30 बजेपछि हाम्रो ब्यान्डको पर्फर्मेन्स हामीले हेर्न पाउनेछौँ। त्यति बेलासम्म हामी सबैजना खाना खाएर उपस्थित भइसक्नेछौँ। र कक्षा 12 को एक दुईजना भाइ बहिनीहरूले डान्स गर्ने गीत गाउने पनि भनेको थियो। तिमीहरू यदि डान्स गर्ने गीत गाउने हो भने डान्स गर्नेले पहिला टेक्निसियनलाई गएर आफ्नो गीतको बोल बुझाउनु होला र गीत गाउनेले पनि ट्र्याक बुझाएर अगाडि आएर आफ्नो नाम चाहिँ लेखाउनु होला। हस्, thank you.
Hello, Samira परियारज्यूलाई अब आफ्नो नृत्य लिएर अगाडि आउनुको लागि सबैमा हार्दिक अनुरोध गर्दछु। समिरा परियार,
तयारी अवस्थामा क्रिस्मा पन्तको ग्रुपलाई बसिदिनु हार्दिक अनुरोध गर्दछु। क्रिस्मा पन्तको ग्रुप अगाडि आएर बसिदिनु होला।
यो एकल नृत्यको लागि एकचोटि ताली खै त।
कस्तो लाग्यो त? कस्तो दामी लाग्यो। अब डान्स हेर्ने कि ब्यान्डको पर्फर्मेन्स हेर्ने त? के को हेर्ने रे? सुनिएन सुनिएन। कसलाई रक हेर्ला बोलाउने? अब बोलाउने त बोलाम। त्योभन्दा अगाडि एउटा मनै लोभ्याउने नृत्य प्रस्तुति हेरौँ, अनि त्यसपछि रक हेर्ला बोलाउला है त। अबको क्रममा भने आफ्नो जोरदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ Krishna Pant and her group. र एउटा यो के बाला मसँग आइपुगेको छ, कसको हो? यहाँ अगाडि आएर लिएर जान सक्नुहुन्छ है त।
वाउ, वाउ, क्रिस्मा र उहाँको टिमले त दामी नै गरेर गइसक्नु भएको छ। अबको क्रममा भने फेरि नृत्य हेर्ने कि गीत सुन्ने? एकचोटि मजाले हल्ला आओस् त गीत सुन्ने भनेर। गीत सुन्ने हो? सुनिएन, गीत सुन्ने? त्यसो भए अब आफ्नो जोरदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अनुज नेपाली। ताली खै त ताली? दाइलाई ताली पुगेन। र अरू कोही आफ्नो सिङ्गल नृत्य र केही हुन्छ भने यहाँ आएर नाम टिपाइदिनु होला र त्यहाँ टेक्निसियन साथीहरूलाई त्यो उपलब्ध पनि गराइदिनु होला। र अबको क्रममा भने म माइक्रोफोन अनुज नेपाली दाइलाई दिन चाहन्छु।
हेलो। Hello, hello, check. गरिब घरको छोरो म, धेरै दुःखहरू देखाएको छु मेरो परिवारको लागि। म मर्न पनि तयार छु, मैले सिकेको छैन हार खान, धेरै कुराहरू बुझेको छु। म जता गए पनि आफ्नो परिवारलाई बचाउँछु। गरिब घरको छोरो म, धेरै दुःखहरू देखाएको छु मेरो परिवारको लागि। म मर्न पनि तयार छु, मैले सिकेको छैन हार खान, धेरै कुराहरू बुझेको छु। म जता गए पनि आफ्नो दुःखको दिनहरूदेखि कहिले भाग्ने छैन म, बरु आफै बोके बसेर परिवारलाई खुवाउँछु म। मलाई चाहिएको छैन कोही, छोरोले गरेर देखाउँछ। मलाई पार्नु छैन ठुलो, मलाई पार्नु छैन सान, सधैँ खुसी भई जिन्दगीमा हाँसी राख्न पाम। अर्को जुनीमा पनि मेरी आमाकै हुन पाम। मैले फेरा छैन बाटो, मैले भुल्या छैन कुरा, तपाईँले देख्नु भएको सपना कहिले पार्ने छैन अधुरा। मेरो सपना छैन कोही, म घर फर्केर आउँदा तपाईँको हातभरि होस् चुरा, तपाईँको मुहारमा होस् खुसी, आँखामा आँसु होइन आँखामा गाजल लाई बस्नु आज साथ समुद्र पारी। तपाईँको यादले सताउँछ अब, तपाईँलाई गाह्रो भएको छ थाहा छ, अब ढिलो हुने छैन, अब हाँस्नुपर्छ सँगै। तपाईँ बजाउनु है ताली, म सुनाउँछु कविता। जे गरेका थिएँ विगतमा नलिख्नु मेरो चिन्ता, भाइको ख्याल राख्नु फेरि बिग्रेर चाहिँ हिँड्ला, म पैसा पठाइदिन्छु, स्यालेरी आउँछ केही दिनमा। साथीभाइ इष्टमित्र सोध्या छ है भन्नु, ठुलो भई सोच होला परदेशीको जीवन गाह्रो हुन्छ यहाँ बाँच्न, कसलाई थाहा कति बेला के हुन्छ यहाँ, कुरा काट्छ होला गाउँले ठुलो बाँच्छ अरे भन्दै, तर परदेशीको जीवन गाह्रो हुन्छ यहाँ बाँच्न। जति गाह्रो भए पनि दुःख गरिरहेको छु म, आफ्नो भोक मारी मारी परिवारलाई खुवाउनु छ। घरदेखि टाढा आमाको याद आइरहन्छ, घरदेखि धेरै टाढा आमाको याद आइरहन्छ। सबै ठिकै छ यता, स्वास्थ्यको ख्याल राख्नु आफ्नो, म काममा छु बिजी अहिलेलाई फोन राखेँ है त, चिन्ता नलिग्नु है, सबै ठिकै छ यता, स्वास्थ्यको ख्याल राख्नु आफ्नो, म काममा छु बिजी। लामो जिन्दगी नै यस्तै हो, स्वार्थी संसार, आफ्नो घर बनाउनलाई छोडी आए घर बार, भुल्या छैन मेरो केटाहरू सम्झना छ यार। गरिब घरको छोरो म, धेरै दुःखहरू देखाएको छु मेरो परिवारको लागि, म मर्न पनि तयार छु, मैले सिकेको छैन हार खान, धेरै कुराहरू बुझेको छु म, जता गए पनि आफ्नो परिवारलाई। गरिब घरको छोरो म, धेरै दुःखहरू देखाएको छु मेरो परिवारको लागि, म मर्न पनि तयार छु, मैले सिकेको छैन हार खान, धेरै कुराहरू बुझेको छु म, जता गए पनि आफ्नो परिवारलाई बचाउँछु। यो चाहिँ मेरो फर्स्ट कोलाबोरेसन सङ अङ्कलसँग, अशोक घलान, बिग साउट आउट एजिटी। एक्लै बस्छु कसैसँग बोल्न मन लाग्दैन, मनको कुराहरू पनि खोल्न मन लाग्दैन, यहाँ सबले खोज्छ आफ्नो मात्र भर लाग्दैन। एक्लै बस्छु कसैसँग बोल्न मन लाग्दैन, मनको कुराहरू पनि खोल्न मन लाग्दैन, स्वार्थ लुकाउन भर लाग्दैन। जिन्दगानी भइरहेछ हाँडी गाउँको जात्रा, म आफ्नै कथाभित्र पनि हराएको याद अल्मलिँदैछु म, खै कहाँ गएर टुङ्गो लाग्छ जीवनको यात्रा। सबको भलो होस् भनी गरिरहन्छु प्रार्थना, तर कोही छैन सज्जन यहाँ भन्नुपर्दा खासमा, काम पर्दा मात्र सब सम्झे जस्तो गर्छ, काम नहुँदा कसैले नि गरे हुन्न वास्ता, या आफ्नै मान्छेहरूले पनि गर्न छोडिसक्यो, साथ छोडिसक्यो। के कुरा गर्नु मलाई आफ्नै घरको मान्छेले नि गर्न छोडिसक्यो। सबजना उस्तै लाग्छ खै कसको गर्नु भर, कसैले चाहिँ मुख अगाडि ठिक्क पारिरहन्छ, तर झ्वाट्ट विश्वास गर्दिनँ म अहिले कसैको नि, मनभित्र स्वार्थ नभए आजकल को नै छ र। मन लाग्दैन स्वार्थ लुकाउन भर लाग्दैन, बोल्न मन लाग्दैन, मन लाग्दैन स्वार्थ लुकाउन भर लाग्दैन। सबको एउटै हुन्न कथा, सबको फरक हुन्छ दिशा, यात्रा गर्दा बाटो कठिन, कति पीडा पर्छ झेल्न तँलाई गाह्रो पर्दा फेरि कोही नै हुन्न साथमा, लाइफ त तब बुझ्छस् भाइ जब पैसा हुन्न हातमा, आफ्नै साथीभाइ नि स्नेक, तँलाई गाह्रो हुन्छ बाँच्न, सबै स्वार्थी रहेछ संसार, सबले खुट्टा तान्न खोज्छ, मान्छे मान्छे बिचमा हेला छुवाछुत अनि भेदभाव, सहरभरि गिद्धै गिद्ध गरी छन्। कोही जिन्दगी चलाउन खटिरहन्छ दिन रात, कोही फालाफाल पैसाले बाल छैन बिन्दास, कोहीको खाली पेटमा पानी छैन चामल के अभाव, सबै देखावटी माया देखावटी हाँसो, यो पापी दुनियाँमा कोही नि हुन्न रहेछ आफ्नो, निस्वार्थ छैन प्रेम यो स्वार्थी दुनियाँमा, सक्दो माया बाँड्न खोज्छु तर ठिक छैन जमाना, सक्दो माया बाँड्न खोज्छु तर ठिक छैन जमाना। बोल्न मन लाग्दैन, खोल्न मन लाग्दैन, स्वार्थ लुकाउन भर लाग्दैन, बोल्न मन लाग्दैन, मन लाग्दैन, स्वार्थ लुकाउन भर लाग्दैन।